नेपालमा योजनाको विकासक्रम अन्तर्गतको दशौं पञ्चवर्षीय योजना जुन 2059 देखि 2064 सालसम्म चलेको थियो। नवौं योजनाको हेर्दा नवौं योजनाले 20 वर्षे दीर्घकालीन गरिबी निवारण लक्ष्य लिएको थियो। त्यसपछि दशौं योजनाको उद्देश्य हेर्दा देशमा विद्यमान गरिबीको अवस्थाबाट उन्मुक्तिसहित एक सांस्कृतिक, आधुनिक एवं प्रतिस्पर्धात्मक क्षमतायुक्त जनसमाज सिर्जना गर्न दीर्घकालीन उद्देश्य लिएको थियो। Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। मैले 10वटा जति भिडियो बनाइसकेको छु योजनाको विकासक्रमको अन्तर्गत, पहिलो, प्रथम, दोस्रो गरेर। त्यो भिडियोहरूको लागि तपाईले प्लेलिस्टमा गएर, योजनाको प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ र साथै यो सकेपछि म डिस्क्रिप्सन बक्समा यसको लिङ्क राखिदिनेछु अन्तिम योजनामा, र त्यहाँबाट तपाईले यो लिङ्कबाट PDF download गर्न सक्नुहुनेछ। उद्देश्य अर्को हेर्दा दशौं पञ्चवर्षीय योजनाको सरकार, स्थानीय निकाय, गैर सरकारी क्षेत्र, निजी क्षेत्र र नागरिक समाजको संयुक्त सहभागितामा स्रोत साधनको समुचित परिचालन गर्दै आर्थिक अवसर एवं रोजगारीका क्षेत्रहरू विस्तार गर्ने र सशक्तिकरण, मानवीय विकास, सुरक्षा तथा लक्षित कार्यक्रम मार्फत महिला, दलित, दुर्गम क्षेत्रका बासिन्दा लगायत अति गरिब एवं पिछडिएका वर्गको साधन तथा आर्थिक उपलब्धताहरूमा पहुँच वृद्धि गर्दै आर्थिक, मानवीय एवं सामाजिक परिसूचकहरूको सुधार गरी गरिबी घटाउने अल्पकालीन अथवा दशौं योजनाको उद्देश्य रहेको थियो। नवौं योजनाले पनि गरिबी निवारणमै जोड दिएको थियो। साथै 20 वर्षीय योजना, दीर्घकालीन योजना पनि चलाएको थियो, लिएको थियो नवौंले। त्यस्तै दशौं योजनाको उद्देश्य पनि गरिबी निवारणसँगै थियो र देशको विकासमा पनि जोड दिएको थियो गरिबी निवारणसँगै। यसका दशौं योजनाका क्षेत्रहरू हेर्दा कृषि विकास, प्राकृतिक स्रोतको दिगो व्यवस्थापन तथा जैविक विविधता, त्यस्तै ग्रामीण पूर्वाधारहरूको विकास तथा ग्रामीण ऊर्जा, जनसङ्ख्या एवं सामाजिक सेवा र आधारभूत सामाजिक सुरक्षा, निजी क्षेत्रको भूमिकामा पर्यटन, जलस्रोत, सूचना प्रविधि तथा औद्योगिक एवं व्यापारिक क्षेत्रको विकास, मानवीय संसाधनको विकास र महिला सशक्तिकरण, दलित, जनजाति तथा विपन्न वर्गको उत्थान एवं रोजगारी तथा आधारभूत सुरक्षाको लागि लक्षित कार्यक्रम। त्यस्तै कार्यक्षेत्रमा स्थानीय विकास तथा गैर सरकारी र एवं सामुदायिक संस्थाहरूको सुदृढीकरण, दुर्गम क्षेत्र एवं क्षेत्रगत विकासमा जोड, ग्रामीण प्रविधिमा परिमार्जन एवं उच्च प्रविधिको प्रयोग, सुशासनको प्रत्याभूति र अभिवृद्धि, त्यस्तै वातावरण संरक्षण तथा प्रवर्धन, राष्ट्रिय एवं क्षेत्रीय स्तरका पूर्वाधारहरूको विकास रहेका थिए कार्यक्षेत्र अन्तर्गतका क्षेत्रहरू। त्यस्तै रणनीति हेर्दा उच्च दिगो र फराकिलो आर्थिक वृद्धि, सामाजिक क्षेत्र पूर्वाधार विकास, लक्षित कार्यक्रम र सुशासन रहेको थियो। यो भिडियोलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। यसबाट पनि हामी दशौं योजनाको बारेमा जानकारी लियौँ जो 2059 देखि 2064 सालसम्म चलेको थियो। यस्तै अरू भिडियोको लागि तपाईँले प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। साथै सब्सक्राइब गरेर च्यानललाई लाइभ क्लासेसहरू पनि एटेन्ड गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।